बालेन्द्र शाहको पहिलो मन्त्री परिषदले 100 दिनभित्र गर्ने 100वटा कार्यसूचीहरू सार्वजनिक गरेको छ। केही कार्यसूचीहरूले सिङ्गो नेपालको मुहार नै कायापलट गर्न सक्छन्, जुन आज तपाईहरूमा आज प्रस्तुत गर्दैछु। बुँदा नम्बर 91, 1000 दिनभित्र भूमिहीन सुकुम्बासीहरूको लागि भूमिको व्यवस्था गर्ने। बुँदा नम्बर 89, 5 कक्षासम्म लिइने आन्तरिक परीक्षाहरूको अन्त्य गर्ने। बुँदा नम्बर 85, 60 दिनभित्र विश्वविद्यालयमा रहेका राजनीतिक दलका विद्यार्थी युनियनहरू खारेज गर्ने र 90 दिनभित्र स्टुडेन्ट काउन्सिल अथवा भोइस अफ काउन्सिल नामक संयन्त्रको विकास गर्ने। बुँदा नम्बर 3, सबै दलका घोषणापत्र, प्रतिबद्धता पत्र र वाचापत्रहरूलाई संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता पत्र तयार गर्ने। बुँदा नम्बर 4, संविधान संशोधन बहसपत्र 7 दिनभित्र तयार पार्न कार्यदल गठन गर्ने, जुन बालेन शाहका प्रमुख राजनीतिक सल्लाहकार असीम शाहको नेतृत्वमा कार्यदल गठन गर्ने भनिएको छ। बुँदा नम्बर 5, दलित तथा बहिष्कृत समुदाय सामु सुधारमुखी कार्यक्रमसहित राज्यले आम माफी माग्ने। बुँदा नम्बर 6, जेनजी आन्दोलनबाट प्रभावित परिवारहरूलाई 100 दिनभित्र रोजगारीको व्यवस्था गर्ने। बुँदा नम्बर 9, सङ्घीय मन्त्रालयको सङ्ख्या 25बाट झारेर 17 पुगाउने। बुँदा नम्बर 10, बिजनेस प्रोसेस रिइन्जिनियरिङ BPR मार्फत सेवा प्रवाह छिट्टै सरल र परिणाममुखी बनाउन आवश्यक कार्यविधि, मापदण्ड तथा अनुमति प्रणाली 30 दिनभित्र तयार पार्ने। बुँदा नम्बर 11, अनावश्यक बोर्ड, समिति, आयोजना तथा संरचनाहरूको मूल्याङ्कन गरी खारेज, एकीकरण वा पुनर्संरचना गर्ने। बुँदा नम्बर 12, जुन निकै महत्त्वपूर्ण छ, सार्वजनिक प्रशासनलाई पूर्णतः राजनीतिक हस्तक्षेपबाट मुक्ति गर्ने। बुँदा नम्बर 20, सेवाग्राहीलाई शास्ति कम गर्न, सेवा प्रवाह छिटो छरितो गर्न प्रमुख सहरहरूमा एजेन्सिफिकेसन मोडालिटी नामक सेवा केन्द्र सञ्चालन गर्ने। बुँदा नम्बर 21, राष्ट्रिय परिचय पत्रलाई एकल परिचय पत्रमा रूपान्तरण गर्ने। बुँदा नम्बर 27, राष्ट्रिय परिचय पत्र, नागरिकता र लाइसेन्स होम डेलिभरी गर्ने। बुँदा नम्बर 29, सरकारसँग पहिल्यै भएका व्यक्तिगत विवरण अटोफिल सिस्टमबाट फेरि कुनै कागजात पत्र बनाउँदा आफै भरिने व्यवस्था गर्ने। बुँदा नम्बर 34, फाइल कुन टेबलमा कति समय बस्यो भनेर फाइल ट्र्याकिङ सिस्टमको विकास गर्ने। बुँदा नम्बर 35, नागरिक एपबाट सरकारी कागजातहरू, प्रमाणपत्रहरू डाउनलोड गर्न मिल्ने गरी संयन्त्रको विकास गर्ने। बुँदा नम्बर 42, बेटिङ एपहरूलाई 24 घन्टाभित्र बन्द गर्ने। बुँदा नम्बर 43मा, जुन सबैभन्दा महत्त्वपूर्ण बुँदा हो, 2048देखि 2082-83सम्म सार्वजनिक पद धारण गरेका हरेक उच्च ओहदामा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र त्यसको लागि उच्च स्तरीय छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। बुँदा नम्बर 53, देशमा लगानीलाई छिटो छरितो र व्यवस्थित गर्नको लागि एक द्वार प्रणालीको वान डोर सिस्टमको विकास गर्ने। बुँदा number 27, private sector protection and promotion स्ट्र्याटेजीको विकास गर्ने। बुँदा नम्बर 78, 10 वर्ष वा सोभन्दा बढी निष्क्रिय रहेका ब्याङ्क खाताको पैसा राज्य कोषमा सार्ने। बुँदा नम्बर 85, 10% गरिब जनताहरूको लागि निशुल्क स्वास्थ्य सेवा प्रदान गर्नको लागि फ्री हेल्थ पोर्टल सञ्चालन गर्ने। यदि बालेन शाहले यी 100वटा कार्यसूचीमध्ये 50वटा मात्रै एउटा दिगो ढङ्गले कार्यान्वयन गर्न सक्यो भने हाम्रो नेपाल 5 वर्षमा कुन अवस्थामा पुग्नेछ? एउटा सुखी नेपाल र समृद्धि नेपालको नारा साकार हुनेछ भन्नेमा जनताहरू विश्वस्त छन्। Thank you for watching.